Hello, good morning. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. तपाईलाई यो अंग्रेजी भाषा सिक्ने च्यानलमा स्वागत छ र मैले अहिलेसम्म about 280 videos अंग्रेजी भाषा नै सिकाउने भिडियोहरू लगभग 280 वटा भिडियो अपलोड गरिसकेको छु। ती सबै भिडियो हेर्नको लागि त युट्युबमा गएर the best preparation search गर्ने, यो खुल्छ, सब्सक्राइब गर्ने, नोटिफिकेसन बेलमा हिट गर्ने अनि प्लेलिस्ट आउँछ। प्लेलिस्टमा गएर first attempt, second attempt, third attempt गर्दै पाँचवटा खुर्किलाहरू, पाँचवटा पाइलाहरू बनाएको छ। ती पाँचवटामा प्रत्येकमा चाहिँ 25-30 वटा भन्दा बढी भिडियो होला, हैन? त्यो हेर्नु होला। अब आजको लेसन सुरु गरौँ। Now let's see the first slide. Okay, enough plus noun भनेको छ र मैले बाहिर नै के लेखेको छु भने उनको विवाह गर्ने उमेर भएको छैन। त्यो भनेको कसरी भन्ने होला, हैन? त्यस्तै मसँग कार किन्न पुग्ने पैसा छ, यो ठाउँ हाम्रो लागि ठुलो छैन, पर्याप्त छैन भने जस्ता कुराहरू राखेको छु। तर यहाँनिर लेसनमा दुई तरिकाले हेर्न आँटिएको छ। एनफ पछाडि नाउन आउने, एनफ अगाडि एडजेक्टिभ आउने, दुईटा प्रयोग हुन्छ यसको विशेष गरी। Enough plus noun. अब I am not going to take a taxi, म ट्याक्सी लिन लागिरहेको छुइनँ। I am not going to catch a taxi, taxi पक्ड्न लागिरहेको छुइनँ। Why? I haven't got enough money, मसँग पुग्ने पैसा छैन। एनफ भनेको त पर्याप्त, चाहिने जतिलाई एनफ भनिन्छ। अब चाहिने जति पैसा छैन भनेको मसँग थोरै पैसा छ। I haven't got enough money. यसैलाई तपाईले I am not going to take a taxi, I haven't got enough money भनेर भन्नुहुन्छ। अब कोही पैसा पनि टन्न भएको मान्छे छ, बाइकमा हिँड्नुपर्छ, धुलो धुवाले खतमै पार्यो, स्वास्थ्य पनि बिग्रियो भन्छ भने तपाईले सल्लाह दिँदै हुनुहुन्छ, Why don't you buy a car? किन कार किन्नुहुन्न त? कार किन्नुहोस् न। यो त सल्लाह दिन पनि प्रयोग गरिन्छ। Why don't you buy a car? हजुरले किन कार किन्नुहुन्न त? कार किन नकिन्ने त? You've got enough money, हजुरसँग पर्याप्त पैसा पनि छ। यो भयो। नम्बर 3, यहाँनिर चाहिँ एनफ पछाडि नाउन आइरहेको छ, money, enough water, enough people, enough students, enough views, enough subscribers, यस्तो हो। Number 3, she wants to learn English, उनी अङ्ग्रेजी सिक्न चाहन्छिन्। But she doesn't have enough time, तर उनीसँग अङ्ग्रेजी सिक्ने समय छैन, पर्याप्त समय नै छैन। अङ्ग्रेजी सिक्न त समय चाहियो, दिनदिनै अपडेट हुनुपर्छ, दिनदिनै भिडियोहरू हेर्ने पढ्ने गर्नु पर्यो, त्यो समय छैन अरे उनीसँग। She wants to learn English but she doesn't have enough time. Okay, एकपल्ट यो कुराहरू रिपिट गरेर हेर्नुहोला। Now enough plus noun finished. अब अर्को फर्मुला है, एडजेक्टिभ प्लस एनफ। एडजेक्टिभ भनेको के हो त मैले अगाडिकै भिडियोमा डिटेल भनिसकेको छु।
सानो, ठुलो, अग्लो, होचो, राम्रो, नराम्रो, यिनीहरू नै एडजेक्टिभहरू हुन्। अब सानो घर रहेछ भने तपाईँले भन्नुहुन्छ this house isn't big enough for a large family. This house is small for a large family. तर त्यही कुरालाई इङ्ग्लिसमा धेरै जसो चाहिँ this house isn't big enough for a large family. यो घर ठुलो परिवारको लागि पर्याप्त ठुलो छैन, सानो छ त्यसको मतलब। तपाईँले रेडियो बजाउनु भयो, अलि पर बसेर चाहिँ कोही समाचार सुन्छु, रेडियो खोलिदे भन्नुभयो। अब साउन्ड कत्रो राख्दा चाहिँ उसले सुन्ने हो। Can you hear the radio? Radio सुन्नु हुँदैछ त? सुन्न सक्नुहुन्छ त त्यहाँबाट? Is it loud enough for you? तपाईँलाई सुन्न सक्ने, सुन्न पर्याप्त साउन्ड आइरहेको छ त? Is it loud enough for you? यो बिग लाउडहरू चाहिँ एडजेक्टिभ हो अनि एनफ चाहिँ पछाडि आउँछ। This jacket isn't long enough for me. यो ज्याकेट मेरो लागि पर्याप्त लामो छैन भनेको छोटो भयो, धेरै छोटो भयो। This jacket is very short for me. तर त्यसैलाई पोजिटिभली भनिन्छ, this jacket isn't long enough for me भनेर भन्ने चलन छ। चलन के छ त्यसले गर्छ, भाषामा त चलन हुनु पर्यो। Okay, her English is good enough. Good enough पर्याप्त राम्रो छ। Her English is good enough to have a conversation. कुराकानी गर्नलाई पर्याप्त राम्रो अङ्ग्रेजी उनीसँग छ। उनको अङ्ग्रेजी कुराकानी गर्नको लागि पर्याप्त राम्रो छ, जतिको हुनुपर्ने हो त्यतिको छ। Her English is good enough. Okay, her English is good enough to have a conversation. His leg are not long enough to cycle. अब ठुलो खालको साइकल होला, बच्चा चढ्यो, खुट्टाले पाइडल भेटेन। Your legs, यहाँ लेगलाई पनि लेग्स बनाइदिनुपर्छ, यहाँ एस मैले लेख्न बिर्सेछु। Your legs are not long enough to cycle. Okay, it is a big cycle. यो त ठुलो साइकल हो। Your legs are not long enough to cycle. Okay, यहाँ लेग्स हुन्छ है, हजुरले लेग्स हेर्नु होला, बनाउनु होला, यसलाई लेग्स बनाउनु पर्यो। एडजेक्टिभ प्लस एनफ पनि हुँदो रहेछ, एनफ प्लस नाउन पनि हुँदो रहेछ। एकपल्ट यो दुईटा कम्पेयर गरिहाल्नु अनि मात्र पछाडिको हेरौँ। यहाँ चाहिँ बिग भनेको एडजेक्टिभ अनि एनफ आयो, लाउड एनफ। अब उनी विवाह गर्नको लागि पर्याप्त ठुली भएकी छैनन् भनेर मैले लेखेका थिएँ। She is not old enough. She is not old enough for marriage. She is not old enough, यस्तो गरे पनि हुन्छ। She is not old enough to get married. उनको विवाह गर्ने बेला भएको छैन। She is not old enough to get married भने पनि भयो। ओके, मसँग कार किन्न पुग्ने पैसा छ। अब त्यो चाहिँ फेरि एनफ मनीमा गयो, अघिल्लो फर्मुलामा पस्यो त्यो। ओके, now यसमा चाहिँ एनफ पछाडि नाउन आउँछ। There is not enough money, sorry, enough water to make tea. चिया बनाउन पुग्ने पानी छैन। There is not enough water. Okay, I am not going to take a taxi. म ट्याक्सी लान लागिरहेको छुइनँ। I haven't got enough money. मसँग पुग्ने पैसा छैन। Why don't you buy a car? You've got enough money. Okay. She wants to learn English, but she doesn't have enough time.
This house isn't big enough for a large family. Can you hear the radio? Is it loud enough for you? This jacket isn't long enough for me. Her English is good enough to have a conversation. His legs are not long enough to cycle. Okay, now let's see more examples. Practice of both types. भनेको enough plus noun पनि, adjective plus enough पनि। There aren't enough chairs for everybody to sit down. त्यहाँ सबैजनालाई बस्नको लागि चेयर पर्याप्त छैनन्। There aren't enough chairs, पर्याप्त चेयर छैनन्। For everybody to sit down, सबैलाई बस्नको लागि पर्याप्त चेयरहरू त्यहाँ छैनन्। I haven't got enough money for a new car. मसँग नयाँ कारको लागि पर्याप्त पैसा छैन। My son isn't old enough to go to school. मेरो बच्चा स्कुल जानलाई जाने उमेरको भएकै छैन। My son isn't old enough to go to school. My office is very small. मेरो अफिस साह्रै सानो छ। There isn't enough space. त्यहाँ पर्याप्त ठाउँ छैन। यसो उभिने, चेयरहरू सार्ने ओर्ने केही ठाउँै छैन। There isn't enough space. My office is very small. There isn't enough space. त्यहाँ पर्याप्त ठाउँ छैन। यसैलाई एडजेक्टिभ प्लस नाउन बनाउनु पर्यो भने चाहिँ my office is not big enough. मेरो अफिस पर्याप्त ठुलो छैन। The water isn't warm enough to go swimming. पौडी खेल्न जानको लागि पानी न्यानो छैन भनेपछि धेरै चिसो छ। The water isn't warm enough to go swimming भनेको the water is very cold to go swimming. अब तपाईसँग एउटा हतियार छ, नाइफ। चिकन काट्न चाहिँ अलिक काट्दैन त्यसले, अलिक त्यो चाहिँ डल भइसकेको छ, भुत्तो भइसकेको छ पनि भन्छ कतिले है। डल भइसकेको छ भने the knife isn't sharp enough, धारिलो छैन, हुनुपर्ने जति धारिलो छैन। The knife isn't sharp enough to cut chicken. त्यो नाइफ चाहिँ, चक्कु चाहिँ, कर्द खुकुरी चिकन काट्नको लागि, कुखुराको मासु काट्नको लागि चाहिँ धारिलो छैन, पर्याप्त धारिलो छैन, त्यसले काट्दैन, त्यसको मतलब। Okay, there aren't enough chairs for everybody to sit down. I haven't got enough money for a new car. My son isn't old enough to go to school. My office is very small. There isn't enough space. The water isn't warm enough to go swimming. The knife isn't sharp enough to cut chicken. Okay, that's the end of this short video. Thanks for watching it. I hope it was useful for you. For more and more videos, you can subscribe this video. See you next time. Bye-bye.